सुब्बेनी आमा रतनबाई खाती प्रतिष्ठान बुटवलले सातौं वार्षिक उत्सवको अवसरमा टेकध्वज-लक्ष्मीदेवी खाती २०७३बाट साहित्यकार प्राध्यापक डाक्टर गार्गी शर्मालाई पुरस्कृत गरेको छ। यसैगरी लामो समयदेखि वन, वातावरण र जैविक विविधता संरक्षणमा योगदान गरे बापत दल बहादुर गुरुङलाई संरक्षण अभियन्ताको रूपमा सम्मान गरेको छ। कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानकी सदस्य प्राज्ञ नर्वदेश्वरी सत्यालले खाती प्रतिष्ठानले साहित्यिक उन्नयनका लागि गरेको कार्यको खुलेरै प्रशंसा गर्दै पुरस्कृत शर्मा र सम्मानित गुरुङलाई धन्यवाद दिँदै प्रगतिको समेत कामना गरिन्। कार्यक्रममा कविवर रामचन्द्र भट्टराईले देशको विषम परिस्थितिमा साहित्यकारहरू उठ्नुपर्ने बताए। सोही कार्यक्रममा प्रतिष्ठान संरक्षक अजम्बरध्वज खातीको जीवन र कृतित्व सम्बन्धी प्राडा हिरण्यलाल ज्ञवालीद्वारा लिखित अजम्बर पुस्तकको समेत विमोचन गरिएको थियो। कार्यक्रममा लुम्बिनी वाङ्मय प्रतिष्ठानका अध्यक्ष हिमलाल ज्ञवाली, प्राडा गार्गी शर्मा, दलबहादुर गुरुङ, राजेन्द्रप्रसाद आचार्य, गिरि शिरीष, डाक्टर मुरारी पराजुली, अजम्बरध्वज खाती, सञ्जीवनी खाती, रमेश समर्थन, जयन्ती सरगम लगायतले रचना वाचन तथा शुभकामना मन्तव्य व्यक्त गरेका थिए।